खाल्डाखुल्ली धुलो धुवाँ हैन, यहाँसम्म जे होस् बिजोग रमाइलो तरिकाले यात्रा भइरहेको छ हाम्रो। यस्तो जाडोमा पनि दाजुहरू काम गरिरहनु भएको छ धडाधड। यो हाइवेमा एक दुई मिटर जस्तो, एक दुई मिनट जस्तो रोकिनुपर्छ है, गाडीहरूको लाइन भइहाल्छ गाइज। ल यहाँ पनि जाम। ल सबैजना साथीहरूमा गुड मर्निङ भन्न चाहन्छु। अहिले ठ्याक्कै 6:30 जस्तो भइरहेछ। हामी लाग्यौँ यतिखेर सक्तुङ्गलदेखि अगाडि बढिरहेछौँ थानकोट साइडतिर। आजको हाम्रो यात्रा यहाँहरूले थाहा पाइसक्नुभयो, लगभग 140-42 किलोमिटर जस्तो हुन्छ। काठमाडौँदेखि चितवनसम्म भइरहेछ, नारायणघाटसम्म। बिहानको चिसो चिसो मौसममा राइड गर्नुको पनि छुट्टै मजा छ है। यहाँबाट हामी अब अगाडि बढ्यौँ, मजाले जानुपर्ने हुन्छ। नौबिसे, गल्छी, मलेखु, मुगलिन हुँदै नानघाट चितवन है। भिडियो हेर्दै गर्नु होला के कस्तो भएको छ रोड, तपाईँहरूलाई हल्का हल्का भए पनि जानकारी गराउने छु। अलिक बढी टाइम हामीसँग इनफ छ भने बेस्ट चाहिँ यताबाट हेटौँडा गएर हेटौँडाबाट चितवन जानलाई चाहिँ बेस्ट हुन्थ्यो होइन। तर हामी यतैबाट पनि लगभग 4-4.5 घन्टा जस्तोमा नानघाट पुग्छौँ होइन। केही दिनको लागि अब हामी बाई बाई काठमाडौँ भन्दै चितवनतिर प्रस्थान गरिरहेछौँ। फुल पन्जा किन्ने भन्दा भन्दै त्यस्तै भयो, हामी हाफ पन्जामै छौँ। अलिअलि चाहिँ चिसो आउँदो रहेछ है, अनि केही छैन। मैले चाहिँ मेरो यात्रा मार्फत तपाईँहरूलाई जतातिर म यात्रा गरिरहेको हुन्छु हल्का हल्का तपाईँहरूलाई रोड अपडेट यताउति दिइरहेको हुन्छु होइन। कस्तो लाग्छ मेरो भिडियो, मनपर्छ भने एक लाइक गर्न सक्नुहुनेछ। मेबी तपाईँको गल्छीदेखि यता मलेखु मुगलिनसम्म नै अहिले रिसेन्टली बाटो चाहिँ अलिक खराब होला होइन, हेर्दै जाउँ के कस्तो हुन्छ। काठमाडौँ भ्याली बिहान पख चाहिँ हुस्सु हुस्सु हुँदो रहेछ। यो नागढुङ्गा चेकपोस्ट भइहाल्यो। यहाँबाट अफिसियल्ली रूपमा काठमाडौँलाई अब पछाडि छाड्दै बाई बाई गर्दै अगाडि लागिरहेछौँ। यहाँदेखि अगाडि जाँदाखेरि छुट्टै रौनक हुन्छ कि किन किन। यहाँबाट हिमाल देख्न सक्नुहुन्छ, कस्तो मजाले टल्किरहेछ हल्का हल्का। हामी लगभग 20-22 मिनटकै राइडमा नौबिसे पुगिसकेका छौँ। यहाँसम्म चाहिँ अल ओभर रोड एकदम मजाको छ कि, त्यो भएर आनन्दले आउन सकिन्छ होइन। यहाँदेखि अब अलिकति गाह्रो हुन्छ गल्छीसम्म। धार्केदेखि तल लागेपछि चाहिँ रोड खराब भेटियो। दायाँ र बायाँ यसरी यो ढल हाल्नको लागि खने होला। उखु केन्द्र धार्केदेखि तल पुगिसक्यौँ हामी। यहाँ विशेष गरी उखुहरू यहीँको उत्पादन हो, लोकल उत्पादन। जुसहरू मजाले बन्ने हुन्छ होइन। त्यहाँ पारितिर देख्न सक्नुहुन्छ पुरा यो उखु उखु हो कि।
माधवबेसी बजार धादिङ। यहाँसम्म चाहिँ नौबिसेबाट आउँदा रोड ध्वस्त छ गाइज। यहाँदेखि अलि अगाडिसम्म यसरी पिच हल्का हल्का भयो भने हिर्काएको छ। ठ्याक्कै 7:30 जस्तो भयो। हामी 1 घन्टा जस्तोमा गल्छी बजारमा पुगिसकेका छौँ। यो गल्छी बजार यहाँसम्म ठिक ठिकै नर्मल राइडमै आयौँ भनौँ। यहाँदेखि अगाडि अब मलेखुसम्म नै ध्वस्त छ रोड गाइज। बिचबिचमा है रोड एक्सपान्सन चलिरहेछ, त्यही त हो। गल्छी एरियातिर चाहिँ अहिले शान्त भइरह। ओहो हो, आजको वेदर के हो त यस्तो हुस्सु हुस्सु, काम नलाग्ने नै हो त। तल त्रिशुली देख्न सक्नुहुन्छ। यो टाइम चिसो भइरह होला कि पानी चाहिँ। यहाँनिर चाहिँ यो पुल बनाउने कार्यक्रम थियो क्यारे, जारी नै छ। तल काम धडाधड गरिरहनु भएको दाजुहरू। यस्तो जाडो मौसममा पनि यति बिहान बिहान होइन। सही हो। दाजुलाई मान्न परेगा, यस्तो बाटो पनि ओभरटेक गरेर आउने हो त। यत्रो सानो छ हाइवे त, त्यसमाथि यो हिलो, यो खाल्डा। त्रिशुली नदी हाम्रो क्लोजबाट गइरह। यहाँनिरको रोड चाहिँ देख्न सक्नुहुन्छ, अलिक बढी नै ध्वस्त छ गाइज। नारायणघाट यहाँबाट 77 छ भने मुगलिन 40, पोखरा 133, धादिङ 18 किलोमिटर भनेर यहाँ बोर्ड देख्न सक्नुहुन्छ। फाइनली हामी यो फुर्के खोला पुगिसकेका छौँ। यहाँबाट यो गेटबाट राइटतिर गयो भने धादिङ बेसीतिर जाने हो, हामी भने सिधै अगाडि 77 किलोमिटर जस्तो अझै छ नानघाटको लागि। ल 8:15 भएछ गाइज। हजुर 8:15 भयो। ल अब चाहिँ अगाडितिर लाग्नुपर्ने हुन्छ। हामी मलेखुतिर छौँ। यहाँ हल्का हल्का पिङ्की ब्रेक भयो। यहाँ देख्न सक्छौँ हामी माछाको प्रतीक मलेखु बजारलाई विशेष गरी लोकल माछाको लागि फेमस भनेर चिनिन्छ होइन। तर आजभोलि त अब लोकल माछा भन्ने मात्र हो। ओ दाजुहरू बिहान बिहान चेकिङ, उहाँहरूको ड्युटी पनि पुरा गर्नै पर्यो। सही हो। लिटरली गाइज यार, अहिले यो गल्छीदेखि यता लागेपछि जताततै रोड भनेको यस्तै छ। रोड बनाउने कार्यक्रम धडाधड चलिरहेछ। चल्न चाहिँ डोजर त कति ठाउँ के यसरी सही हो, सही हो। ल काम भटाभट होस्, छिटो छिटो होस्। कृष्ण भिर भन्नेतिर पुग्यो हामी। यतातिर पनि रोड कन्डिसन त्यस्तै छ। आज चाहिँ घाम नलाग्ने नै रहेछ जस्तो लाग्यो, पुरा हुस्सु र बादल मात्र छ है। यस्तो जाडोमा पनि दाजुहरू काम गरिरहनु भएको छ धडाधड। फाइनल्ली हामी मौवा खोला पुगिसकेका छौँ। यहाँबाट पछाडि धादिङ थियो भने अब हामी यो चितवन डिस्ट्रिक्टमा टच गरिसकेका छौँ। यहाँबाट अब मुगलिनलाई धेरै छैन, मुगलिनदेखि नानघाट 36 किलोमिटर जस्तो हो। खल्ला खुल्ली धुलो धुवाँ होइन, यहाँसम्म जे होस् बिजोग रमाइलो तरिकाले यात्रा भइरहेको छ हाम्रो। चिया खान चाहिँ मन लाग्यो हो, तर यतातिर होइन, अलि अगाडि। जिज्यूले काम सही पाउनु भएछ, गाडी रोक्ने काम। डोजरले दिइरहेछ त्यहाँ, अनि यसरी वान साइड टु साइड गाडी रोक्ने अनि खोल्ने, त्यो चाहिँ दिज्जुको काम। यो हाइवेमा एक दुई मिटर जस्तो, एक दुई मिनट जस्तो रोकिनुपर्छ है, गाडीहरूको लाइन भइहाल्छ गाइज। ल यहाँ पनि जाम, के को जाम हो त? अगाडि खनजोतको कार्यक्रम भइरह होला। कुरिन्टार बजार पुगिसकेको अवस्था। अलि ढिलो नै बिस्तारै आइरहेछौँ हामी, रोड कन्डिसन पनि त्यस्तै छ, सो त्यो हुनाले पनि कति धेरैकै गाडीहरूको लाइनअप देख्न सकिन्छ है। यहाँ मनोकामना दर्शन गर्न आउनेको भिडभाड निकै छ। यो हो मनोकामना कुरिन्टार मनोकामना छिर्ने गेट। ए मनोकामना भगवान हामी सबैलाई रक्षा गर्नु होला। हामी अगाडि लाग्यौँ, बाई बाई मनोकामना भन्दै। फाइनल्ली मुगलिन बजारमा पुगेको अवस्था। ठ्याक्कै यहाँ पुग्दा 9:30 जस्तो भइरहेछ। 3 घन्टा जस्तोमा हामी यहाँ मुगलिन पुग्यौँ। बिस्तारै आयो, रोड अब त्यस्तै छ, बन्ने क्रम छ होइन, त्यो हुनाले पनि। अनि बिहानको अब यो चिसोले पनि धेरै स्पिडमा बाइक कुदाउन सकिन्न होइन, त्यो हुनाले बिस्तारै बिस्तारै यहाँबाट हामी लेफ्ट साइडतिरबाट अगाडि बढ्यौँ। लगभग 36 किलोमिटर छ नानघाटको लागि यहाँबाट।
ठिकै छ, त्यस्तै भयो नि होला।
बिहानै ल्याएको हो, भर्खर ल्याएको।
हुन्छ।
भयो भयो ल। सो राइट गाइज, हल्का हल्का मुगलिनमा चिया चिया खाएर अब अगाडि बढ्दै है। सो अब let's move on गरौँ। घाम आज नलाग्ने नै रहेछ है। हो तुइन खोला, यहाँनिर पहिरो जाने भनेको यहीँनिर हो है। माथिबाट ढुङ्गा खसिरहने ठाउँ चाहिँ यही हो गाइज, तुइन खोलाको पहिरो। बिहानदेखि दाजुहरू काठमाडौँदेखि नै सँगसँगै भेट भएछ, आइरहेको थियो है।
My heart rages around like an ocean in my head because there are
normally 60-70 त जो पनि जान्छ यो हाइवेमा है, 40 भनेर स्पिड देख्न सक्नुहुन्छ राखिदिरहेको छ। अब यो बर्खा सिजनमा चाहिँ लास्टै पहिरो खस्ने, ढुङ्गा खस्ने होइन, त्यस्तो हुन्छ मुगलिन नारायणघाट रोड। अरू बेला चाहिँ यसरी मजाले कुदाउन चाहिँ मजाले मिल्ने रोड हुन्छ के यो चाहिँ। अब हामी दासढुङ्गातिर पुग्दैछौँ। यता आएपछि चाहिँ हल्का हल्का यो घामको किरण देखिरहेछ। न्यानो न्यानोको साथमा हामी अगाडि बढिरहेका छौँ।
I can almost feel you walking in the distance, but I know that it's not reality. If you are echoing around inside these parallel dimensions all alone, now I'll find you in
कति हरियाली छ होइन त यतातिर, राष्ट्रिय निकुञ्ज क्षेत्र भइहाल्यो। ल यो हो आँपटारी चोक। यहाँबाट यता लेफ्ट साइडतिर गयो भने वीरगञ्ज काकडभिट्टातिर हो। हामी भने यताबाट अगाडि लाग्यौँ। ल नारायणघाट पोखरा बस पार्क चितवन, यता राइट साइडमा देख्न सक्नुहुन्छ बस पार्क छ यहाँनिर, पोखराको बस पार्क हो। अल राइट गाइज, ठ्याक्कै हामी 10:45 भयो है। 6:30 हाम्रो राइड स्टार्ट भएको थियो काठमाडौँबाट। यो हो भरतपुर महानगरपालिकाको नानघाट बजार चोक भइहाल्यो। यहाँबाट लेफ्ट साइड गयो भने हेटौँडा जाने हाइवे हो, राइटतिर गयो भने बुटोल पश्चिमतिर जाने रोड हो।
सो हाम्रो यात्रा यहीँसम्म थियो आजको। यो भिडियोमा तपाईँहरूलाई हल्का हल्का रोड अपडेट दिने प्रयास गरेँ मैले मेरो यात्रा जर्नी मार्फत। भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट गर्नु होला एन्ड राइडर किरो च्यानल नयाँ छ भने सब्सक्राइब गर्नु नबिर्सनु होला। See you in next video. Till then bye bye, love you all guys.